नमस्ते, मेरो नाम मनिष लिम्बू। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हेलो नेटवर्क टिभी। यति भन्नु चाहन्छु म। कस्तो मेलिनाले धोका दिइराखेछ क्या। गरिब हुनु असहाय हुनु, गरिब हुनु असहाय हुनु, आमा तिम्रो दोष होइन। म भन्दा नि धेरै राम्री थियो होला र त। मान्दिनेलाई मानिदिने हो, सानदिनेलाई हानिदिने हो। अरे मेरे यार, मेरे भाई, मेरे दोस्त, तुम चिन्ता मत करो यार। त्यसै बेला त हामीले खाली सिसे मुटेको सिसा भन्दै आयो कुल्फी आयो, हाँस्नु पनि पर्ने, नाच्नु पनि पर्ने।
मनिष हेलो नेटवर्कमा स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, तपाईँ काठमाडौँ आउनु भएको कति भयो?
14 दिन भयो,
14 दिन भइसक्यो। अनि गाउँ छोडेर काठमाडौँमा बसिरहनु भयो यति छोटो समयमा तपाईँ अहिले विशेष गरेर युट्युबमा अनि सामाजिक सञ्जालहरूमा भाइरल हुनुहुन्छ, कस्तो लाग्छ?
खुसी लाग्छ।
गीत सङ्गीतको यात्रामा तपाईँ अहिले निकै माथि हुनुहुन्छ। एउटा गीत गाइदिनुहोस्, कुन गीत गाउनुहुन्छ?
म राजपाल राईको गीत गाउँछु।
राजपाल चाहिँ तपाईँको आइडल हो है? हुन्छ, राजपाल दाईकै एउटा गीत गाइदिनुहोस्।
जस्तो
होइन, जुन पनि तपाईँलाई एकदम मनपर्ने गीत।
ल म गाइदिएँ त। मैले मायाले दिएको चिनो फाली बोकिराख्यौ, मलाई दिने माया के अन्तै सार्यौ, के अन्तै सार्यौ। अन्जानैमा भुल भयो के तिम्रो मन दुखाए कि, हो अन्जानैमा भुल भयो के तिम्रो मन दुखाए कि। जिन्दगीको यो मोडमा मेरो विश्वास तोड्यो कि, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यौ।
वा, के हो यो मनिषको आफ्नै भोगाइ हो? हो? यता हेरेर बोल्ने नि, किन लजाउनु?
जस्तै त
तपाईँलाई गीत गाउनु बाहेक क्यारिकेचर गर्न पनि आउँछ अरे नि हो?
ठिक ठिकै आउँछ,
तपाईँलाई कसको क्यारिकेचर गर्न आउँछ?
मलाई निकैको आउँछ। गरिदिउँ
त्यही गर्न लाउन खोज्दैछु, तपाईँलाई मनपर्ने एक दुईवटा गरिदिनुहोस् त।
गरिदिउँ
गर्न लाउँदैछु। ल
जस त
ल जाओस्,
तर्सिनु त हुँदैन नि।
जाओस् जाओस्। तर्सेर के हुन्छ?
हे मान्दिनेलाई मानिदिने हो, सानदिनेलाई हानिदिने हो।
यो त डायलग हो नि। क्यारिकेचर आउँछ जस्तो माग्ने बुढाको जस्तो होइन, त्यस्तो स्वर निकाल्ने, धुर्मुसेको जस्तो।
ए आउँछ आउँछ।
ल ल त्यो गरिदिने।
म चाहिँ कुनको गरिदिन्छु भने म चाहिँ डाक्टर झट्काको गरिदिन्छु।
कसको?
डाक्टर झट्काको मोटु पातलुमा खेल्छ नि। अरे मेरे यार, मेरे भाई, मेरे दोस्त, तुम चिन्ता मत करो यार।
अरे बाफ्रे, अरे बाफ्रे, तपाईँलाई अरूकोमा आउँछ?
अरूको पनि आउँछ।
कसको आउँछ त्यो पनि गरिदिनु न एकचोटि।
हुन्छ। अरे हामी त सडकमा काम पाएको थियो, त्यो त्यसै बेला त हामीले खाली सिसे मुटेको सिसा भन्दै हिँड्यो त कुकुरे समेत हाम्रो धोती खेदाइ खेदाइ चेताइदिएछ।
अरे वाह वाह, तपाईँ त गीत जत्तिकै मिठो त तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ नि होइन? तर गीतबाट अगाडि आउनु भएको छ है।
एउटा ऱ्याप टाइपको गीत सुनाइदिउँ, ऱ्याप टाइपको,
के को गीत? एकदम नि ल, एकदम एकदम।
तर्सिनु त हुँदैन नि।
तर्स्यो भने के जान्छ? ल ल ल गो है।
आधो राति उठे म चुरोट तान्नलाई, यताउति खोजे मैले सलाई बाल्नलाई। आधो राति उठे म चुरोट तान्नलाई, यताउति खोजे मैले सलाई बाल्नलाई। झ्यालबाट उफ्रिएको कौसी झरे है, बाटो चिप्लो रहेछ सोल्टी झन्नै लडे है। पल्लो गाउँको छिमेकीले देख्यो मलाई, बुढो भाषण ठोक्न थाले चुरोट नखारे। मैले खाएँ तँलाई के भो भनी हप्काए, ज्यानको माया छैन भनी झनै हप्कारे। हातमा एउटा चुरोट छ यस्तै खल्तीमा, यस्तै रहेछ जिन्दगानी चलन चल्तीमा।
म त नाचिरहेको थिएँ यहाँ।
नाचिराख्नु भएको थियो कि?
तपाईँलाई यो गीत गाउनु पनि आउँछ, गीत गाउन पनि आउँछ, क्यारिकेचर पनि गर्न आउँछ, नाच्न पनि आउँदो होला नि त। यसको मतलब कुल्फी डान्स, कुल्फीको त्यो भिडियो हेरेको छ?
हेरेको छु।
त्यो कुल्फीको त्यो क्यारिकेचर आउँछ?
नाच्दिउँ।
नाची नाची त्यो कुल्फी आयो कुल्फी आएको त्यो नाची नाची उहाँले जसरी नाच्नुहुन्छ त्यो त्यसो गर्दै लो नाच्न सक्नुहुन्छ?
कुल्फी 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 आयो कुल्फी आयो, हाँस्नु पनि पर्ने नाच्नु पनि पर्ने, बिक्री भयो भने पैसा पनि आउने, आयो कुल्फी आयो।
एकदम राम्रो गर्नुभयो। यसले त तपाईँलाई त्यो कुल्फीवाला जो हुनुहुन्छ नि मनकुमार राई भन्ने मान्छे, उहाँ पनि दोस्रो स्थानमा सेकेन्डमा झारिदिनु भयो त। अनि साँच्चै राम्रो गर्नुभयो। उहाँलाई भेट्नु भएको छ कि युट्युबमा हेर्नुभयो उहाँलाई?
युट्युबमा हेरेको
उहाँले पनि तपाईँलाई युट्युबमा हेरिरहनु भयो होला, तपाईँको जस्तो गीत गाउनु खोज्नुहुन्छ होला कति धेरै है।
होइन,
अनि तपाईँलाई मेलिना राईको एउटा गीत है त, ल मेलिना राईको ल
गाइदिउँ। जाओस् त
जाओस् न, मेलिना राईको 1 2 3 ल।
अब, जस्तो भन्दा जानु, म त जान्छु कुरुम्बा फर्केर जानु होइन।
होइन, तपाईँलाई मेलिना राई एकदमै मनपर्ने गायिका हो नि त होइन?
हो त साँच्चै त गाइदिउँ।
मेलिना राईको गीत गाउने हो।
ल ल म गाइदिन्छु। म भन्दा नि धेरै राम्री थियो होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थियो होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिई धोका तिमी धोकेबाज भयो, धोका दिई धोका तिमी धोकेबाज भयो। कस्तो मेलिनाले धोका दिइराखेछ क्या।
के के अधिकारी, प्रियङ्का कार्की चिन्नुहुन्छ नि उहाँहरूलाई?
चिन्छु है
उहाँहरू तिनजना टक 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 बाटोमा हिँड्दैछ अरे होइन, मानौ है। तपाईँ तिनजनामा रोज्नु पऱ्यो भनेदेखि गर्लफ्रेन्ड बनाउनलाई कसलाई रोज्नुहुन्छ?
म त कसलाई पनि रोज्दिनँ हो।
तपाईँ मेलिना राईलाई ज्यादा मन पराउनुहुन्छ, त्यो दुनियाँ त्यो सबै मिडियालाई तपाईँले भनिसक्नु भएको छ। आज भनिदिनुहोस् तपाईँले, जनता जान्न चाहन्छ है, कसलाई चाहिँ तपाईँले गर्लफ्रेन्ड बनाउन चाहनुहुन्छ? के के अधिकारी, प्रियङ्का कार्की, मेलिना राई? ल
अब खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छ।
कि तिनैजनालाई बनाउनुहुन्छ?
अब मेलिनालाई लानुको लागि पनि अब कहाँ गेटले छेक्दैन त, त्यही भएर मेलिना नै आउनुपर्छ।
भनेपछि तपाईँले मेलिना चाहिँ केही गरी नछोड्ने। अनि अब विशेष गरेर तपाईँ गीतबाट अहिले यति अगाडि हुनुहुन्छ, अहिले राजपाल राई, प्रमोद खरेल, मेलिना राईहरू जत्तिकै स्थानमा आउनु भएको छ। मनिष लिम्बू भन्नु बित्तिकै अहिले सबैले चिन्छन्, ओहो मनिष लिम्बू कस्तो राम्रो गाउनुहुन्छ उहाँ त, क्या राम्रो, अहिले मिडियामा कति आउनु भएको छ, हामी सबैले हेर्छौँ भनेर तपाईँको कुरा हुन्छ। त्यो सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
मलाई चाहिँ एकदम रमाइलो लाग्छ। त्यतिखेर त म त कसम त्यो वर्ल्ड कप हेर्नुभएको छ नि, वर्ल्ड कप,
के को वर्ल्ड कप? के को भनेको फुटबलको पनि हुन्छ, क्रिकेटको पनि हुन्छ।
त्यतिखेर रोनाल्डोले कट्टु तानी तानी हान्छ नि, म त कसम त्यति कट्टु तानी तानी नाच्नु जस्तो लाग्छ क्या त्यतिखेर त।
अहिले नाचिदिउँ न त यहाँ ल एकचोटि एउटा गीत गाउँदै नाचौँ त, एउटा डान्सिङ गीत आफैले गाउने आफैले नाच्ने। अघि कुल्फीमा नाचेको हो, अहिले चाहिँ गीतमा साँच्चै तपाईँ कसरी नाच्नुहुन्छ त्यो हेरौँ न त, दर्शकले पनि हेर्न चाहन्छ। ल ल जाओस् न त एउटा गीतसँग।
ल आयो कुल्फी आयो, आयो कुल्फी आयो, दुई लात्ती खायो, दुई लात्ती खायो, तिन भाटा लायो, तिन भाटा लायो।
ल योभन्दा अर्को गीतमा के? योभन्दा अर्को गीत गाउँदै नाच्न आउँछ कि आउँदैन? योभन्दा
अर्को गीत
हो, त्यो गीत एउटा डान्सिङ नम्बरको गीत आफै गाउने आफै नाच्ने। दर्शकले गीत गाएको मात्रै तपाईँले प्रायः हेरिरहनु भएको छ, आज नाचेको पनि हेरिदियोस् ल।
गाइदिउँ साँच्चै।
साँच्चै होला।
ओइ झुमा, ओइ झुमा, झुमा झुम्कावाली, ओइ झुमा, ओइ झुमा, ओइ झुमा झुम्कावाली, ओइ झुमा झुमा झुमा, ओइ झुमा झुम्कावाली, धुपको बत्ती हाल्दै आइने झुमा झुम्कावाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् वैशाखको उकाली, ओइ झुमा, ओइ झुमा, ओइ झुमा झुम्कावाली, ओइ झुमा झुमा झुमा, ओइ झुमा झुम्कावाली।
डान्स यता हेरेर। वाह, त्यो आमासँग सम्बन्धित गीत तपाईँलाई एउटा रेकर्ड हुन लागेको छ है, केही दिनमा तपाईँको त्यो रेकर्ड हुँदैछ भन्ने कुरा पनि आएको छ। त्यो गीत पनि तपाईँले गाइदिनुहुन्छ है, अहिले गाइदिनुहुन्छ। तर त्योभन्दा अगाडि आमा बुबालाई काठमाडौँबाट गाउँमा सम्झेर केही भन्न चाहनुहुन्छ?
अब लिम्बू भाषा त किन भन्नु, अब चाइनिजको ठाउँमा चाइनिज भाषा नै चल्छ नि त, त्यही भएर नेपाली भाषाको ठाउँमा नेपाली नै चल्छ नि त, त्यही भएर म नेपालीबाट नै बजाइदिन्छु।
नेपालीमा ल,
अब मेरो बुवा र आमालाई चाहिँ म के भन्न चाहन्छु भने, अनि त्यस्तै मलाई जन्माएर चाहिँ ठुलो ठुलो सपनाहरू बोकेर म चाहिँ यहाँ आएको छु। साँच्चै गाइदिनु?
साँच्चै साँच्चै, जाओस् जाओस् ल, तपाईँले गाए जति।
जाओस् त, कहाँसम्म? तराईसम्म? ल म तराईसम्म गाइदिन्छु।
तराईसम्म, ल तराईसम्म ल।
ए ल पाँच तरासम्म। गरिब हुनु असहाय हुनु, गरिब हुनु असहाय हुनु, आमा तिम्रो दोष होइन, आमा तिम्रो दोष होइन, तिमी छौ र पो त म छु यहाँ, तिमी छौ र पो त म छु यहाँ।